अहिले हाम्रो विवश साथी नहुँदा मलाई साह्रै नराम्रो फिल भइरहेको छ। ऊ जता जाँदा पनि गीत गाउँदै हिँड्थ्यो। ऊ र विवस र म एकदम मिल्ने साथी हो। उसले गीत गाउन लाउँदा नि जति मलाई नि बोलाउ।
नमस्कार दर्शक, गोल मिडिया अनलाइन हेरेर खबर हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमा म प्रस्तोता वीरसिंह घलेको नमस्कार। आज हामी भरतपुर महानगरपालिका 18 शशीनगरमा 21 गते चैतको 21 गते राति तीनजनाले सामूहिक रूपमा आत्महत्या गरेका छन् र त्यो आत्महत्या गरेर मृत्यु हुनेमा यही विद्यालयमा पढ्ने नानी बाबु विनिता आले मगर 15 वर्षकी 7 कक्षामा पढ्थिन् भने विवस आले मगर 12 वर्षको 5 कक्षामा पढ्दै थियो। र आज हामी विवस आले मगरको साथीहरूसँग, उहाँको साथीहरूसँग हामी विवस आले मगर के कस्तो थियो भन्ने कुराहरू उहाँको नजिकको साथीहरूसँग हामी भलाकुसारी गर्दैछौँ। नानी, तिम्रो नाम के हो?
युकी तामाङ।
युके तामाङ हो। तिमी कति कक्षामा पढ्थ्यौ? विवस कति कक्षामा? 5 कक्षामा हो। तिमीसँग धेरै मिल्ने साथी हो?
हजुर।
के कस्तो कुराहरू सेयर गर्थ्यो, के गर्थ्यो विवस, के थियो, कस्तो थियो तिमीसँग?
विवस हामीसँग मिल्थ्यो अनि हामी कहिले झगडा पनि गर्थेन अनि पढाइमा पनि ठिकै थियो।
पढाइ ठिकै थियो। कहिले कहिले होमवर्क नगरिकन आउँथेन?
कहिले कहिले, धेरै धेरै होइन, कहिले कहिले।
आउँथ्यो। त्यो आउँदाखेरि होमवर्क नगरिकन आउँदाखेरि तिमीलाई के भन्थ्यो? मैले होमवर्क गरेको छैन भनेर भन्थ्यो? तिमीसँग सेयर गर्थ्यो?
मलाई त भन्थेन।
अनि कसरी थाहा पाउँथ्यो त होमवर्क नगरेको भन्ने कुरा तिमीले?
अनि सरहरूले चेक गर्दाखेरि।
सरहरूले चेक गर्दाखेरि। तिम्रो र उसको घर यहाँ नजिकै हो?
मिलन चोक।
मिलन चोकमा। तिम्रो मिलन चोकमा, उसको पनि घर त मिलन चोकै हो?
दोकान।
दोकान हो। दोकानमा भेट हुन्थ्यो? उसको दोकानमा चिया खान जान्थ्यो तिमी कि जान्थेन?
कहिले कहिले कहिले।
कहिले कहिले बोलाउँथ्यो बोलाउँथेन तिमीलाई चिया खान जाऊँ भनेर?
होइन, हाम्रै घर आउँथ्यो।
आउँथ्यो। अनि सँगै बसेर पढ्थ्यो? अनि अतिरिक्त क्रियाकलापमा के केमा भाग लिन्थ्यो उसले?
त्यस्तै सिङ्गिङहरूतिर, त्यस्तैमा।
अरू खेलकुदहरू
खेलकुदहरूमा पनि लिन्थ्यो।
लिन्थ्यो। अनि तिमीले के के खेल खेल्नलाई उत्साहित गर्थ्यौ त उसलाई?
त्यही सिङ्गिङहरू।
सिङ्गिङ गर्दाखेरि तिमीले लोक गर्नुपर्छ भन्थ्यो? तिमी पनि सिङ्गिङै हो?
होइन।
गाउँदैन? कहिले पनि गाएको छैन? अहिलेसम्म गाएको छैन। अहिले चाहिँ त्यो विवश नभेट्दाखेरि, आफूसँग नहुँदाखेरि कस्तो फिल भएको छ त?
नराम्रो फिल भइरहेछ।
नराम्रो दुःख लागिरहेको छ, नरमाइलो भइरहेको छ होइन? सँगै हुनुपर्ने साथी छैन, दुःख लागिरहेको।
हजुर।
ल धन्यवाद। अनि तिमी के भन्छ, के तिम्रो नाम के हो?
प्रवीण ढकाल। प्रवीण ढकाल।
कति कक्षामा हो त्यो? विवशसँगै हो? अनि कुन सेक्सन हो नि तिमी? छुट्टै उस छुट्टै सेक्सनको हो कि एउटै सेक्सन हो?
एउटै हो।
अनि कस्तो थियो त त्यो विवश आले मगरको?
राम्रै थियो, पढाइ राम्रो थियो, धेरै मिल्छ हामीसित।
खाजा पनि सँगै खान्थ्यो कि खान्थेन?
खान्थ्यो कहिले।
ए, खाजा यहीँ क्यान्टिनमा खान्थ्यो कि बाहिर गएर खान्थ्यो?
क्यान्टिन।
हो। के के खान्थ्यो त खाजामा? ऊ चाहिँ के भन्थ्यो कहिले खाजा खाने बेलामा?
खाजा बेला के भन्थ्यो, जाम खाजा खानु भन्थ्यो, अनि कहिले के खान्छ कहिले खान्छ।
अनि पैसा तिमीले तिर्थ्यौ कि उसले तिर्थ्यो?
उसले ल्याउँथ्यो, मैले ल्याउँथेँ।
अनि के खान्थ्यो? तिमीहरू सँगै एउटै टेबलमा बसेर खान्थ्यो? आज चाहिँ नि विवश आले मगर नदेख्दाखेरि एकदम नरमाइलो लागिरहेको छ होइन? के लागेको छैन? नरमाइलो भएको छ नि। क्लासमा कहिले त पहिले पहिले त पस्न मन पनि लागेको छैन होला?
होइन,
त्यस्तो भएन?
भएन।
उसले चाहिँ नि त्यो विवशले गाएको गीतहरू तिमीलाई याद छ? तिमीले गाउन नि सक्छ? सक्दैन है? कहिले पनि गाएन तिमीले गीत?
गाएको।
गाएको कुन गीत गाएको थियौ तिमीले?
मैले त्यही साथीसित मिलेर गाउँथेँ।
मिलेर गाउँदा कुन गीत गाउँथ्यौ त?
त्यही साथीले कपीमा लेखेर ल्याउँथ्यो, त्यही गीत गाउँथेँ।
ल नि त एउटा ठोकिदिउँ नि त गीत।
आउन त्यो त कपीमा हेरेर गएको थियो।
आउँछ? कपीमा हेरेर मात्रै गाएको हो? कविता त आउँछ तिमीलाई?
आउन।
कविता पनि आउँदैन? कथा भन्न त आउँछ नि?
कथा नै आउन मलाई।
आउन्न है? ल ल ठिकै छ न, ल धन्यवाद। अनि तिमी चाहिँ नि के नाम तिम्रो?
सुमन नेपाली।
सुमन नेपाली हो। तिमी कति कक्षादेखि सँगै बसेर पढेको विवशसँग?
म युकेजीदेखि।
युकेजीबाट सँगै हो? युकेजीबाट।
ओहो, युकेजीबाट सँगै बसेर 5 कक्षासम्म सँगै आइपुग्यो होइन? अनि तिमी र ऊ बेसरी मिल्ने साथी हो? अनि के के भन्थ्यो त उसले चाहिँ तिमीसँग के के कुराहरू सेयर गर्थ्यो त?
होमवर्क नगरेर होमवर्क गरेको थिएन भन्थे।
हो भन्थ्यो तिमीलाई होमवर्क गरेको छैन, मैले होमवर्क गरेको छैन आज भन्थ्यो। अनि तिमीले के भन्थ्यो त? मेरो सारा नि त भन्थ्यो कि के भन्थ्यो?
मैले त्यही भन्थेँ, मेरो सारा भन्थेँ।
हँ, उसले सार्थ्यो त?
कहिले कहिले सार्थेँ, कहिले कहिले गर्दिनँ भने गर्थेन।
कहिले कहिले उसको घरमा जान्थ्यो जान्थेन तिमी?
जान्थ्यो।
ऊ पनि आउँथ्यो तिम्रो घरमा?
म बिरामी हुँदा ऊ म मेरो घर आउँथ्यो, ऊ बिरामी हुँदा म उसको घर जान्थेँ।
नहल्लिकन बसेन। ऊ बिमारी हुँदा पनि तिमी गयो, तिमी बिमारी हुँदा नि ऊ आयो हेऱ्यो। ए, अनि अहिले चाहिँ नि यहाँ छैन, बेसरी दुःख लागेको छ होइन? के कस्तो भइरहेछ?
नरमाइलो भइरहेछ।
उसलाई चाहिँ नि साथीहरूले सबैले मान्थ्यो उसलाई, विवशलाई। ऊ त कलाकार नै हुन लागेको रहेछ नि त होइन र? उसले कुन कुन गीत गाउँथ्यो यो चाहिँ नि यो शुक्रबार शुक्रबार चाहिँ फ्राइडेको दिन
धेरै गीत गाउँथेँ।
धेरै गाइसक्यो गीत? कुनै गीत याद छ त उसले गाएको?
एउटा मन बिनाको झन्टेलाई।
ए, मन बिनाको धन ठुलो गाउँथ्यो, राम्रो गाउँथ्यो। तिमीले पनि साथ दिन्थ्यो?
उसले मात्रै गाउँथ्यो।
तिमी त गाउँथेन। ल, अब तिमी के बन्ने त पछि भविष्यमा गएर?
म
डाक्टर बन्ने कि पाइलट बन्ने कि इन्जिनियर बन्ने कि?
डाक्टर।
ल ल, स्याबास, ल बधाई छ है। अनि तिमी के नाम तिम्रो?
रोजन खड्का।
रोजन खड्का। ल, तिमी कति कक्षादेखि सँगै पढेको?
1।
एक कक्षादेखि सँगै पढेको। अनि कस्तो थियो त तिम्रो लागि चाहिँ नि साथी चाहिँ नि?
साह्रै राम्रो थियो।
हो? अनि खाजा खाने यताउता हिँडडुलमा सँगै जान्थ्यो? अनि फिल्म हेर्न पनि जान्थ्यो कहिले कहिले?
कहिलेकाहीँ मिसहरूले हलमा लाँदाखेरि सँगै बेन्चीमा बसेर हेर्थ्यौँ।
हो? के फिल्म हेरेर सँगै बसेर?
मिसहरूले जे जे लाउनुहुन्छ त्यही त्यही।
ए, स्कुलमा कि घरमा?
स्कुलमा।
स्कुलमा? स्कुलमा नि फिल्म लाउँथ्यो र के कस्तो के फिल्म लाउने?
अरू एक्टिभिटिज,
अरू एक्टिभिटिजहरू लाउँथ्यो। अनि त्यो अरू एक्टिभिटिजमा के के गर्थ्यो उसले?
उसले अरू एक्टिभिटिजमा सबैभन्दा मेहनत चाहिँ गीत सिङ्गिङमा गर्थ्यो।
गीतमै बढी जोड दिन्थ्यो होइन? बढी गीतैमा उसले गाउने। अनि खेलकुदतर्फ खेलकुद के के खेल्थ्यो?
म्युजिकल चेयर,
अनि अरू
हट पट्याटो,
हट पट्याटो, अनि अरू के गर्थ्यो?
फुटबल
अनि तिमीहरू सबै मिलेर सरहरू मिसहरूलाई कतिको रेस्पेक्ट गर्थे स्कुलमा?
गर्थ्यौँ।
गर्छ है, गर्नुपर्छ नि। सर मिसहरू भनेको को त? हाम्रो भगवान् हो, त्यसरी सम्झिनुपर्छ, सधैँ रेस्पेक्ट गर्नुपर्छ होइन?
भगवान्।
सर मिसले भनेको मान्नुपर्छ। भविष्यमा भोलि ठुलो मान्छे बन्ने होइन? तिमी के बन्ने?
सिङ्गर।
सिङ्गर बन्ने। तिमी के बन्ने रे?
म डाक्टर।
डाक्टर। तिमी के बन्ने?
डाक्टर।
डाक्टर। तिमी के बन्ने? ल, डाक्टरै बन्ने।
डक्टर।
स्याबास। ल, तिमी चारैजना चाहिँ नि भविष्यको डाक्टर है। हाम्रो गोल मिडिया अन्तमा गोल मिडिया हेरेर बसिरहेको छ नि, के भन्छ अब सबै दर्शकले हेरिरहेको छ तिमीहरू यो मिलन इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको विद्यार्थीको हैसियतले सबै दर्शकलाई केही भन्नु छ? ल, तिम्रो के छ भन्नु?
सबै दर्शकलाई मेरो तर्फबाट नमस्कार।
स्याबास,
अहिले हाम्रो विवश साथी नहुँदा मलाई साह्रै नराम्रो फिल भइरहेको छ।
गुड।
ऊ जता जाँदा पनि गीत गाउँदै हिँड्थ्यो। ऊ र विवस र म एकदम मिल्ने साथी हो। उसले गीत गाउन लाउँदा नि जति मलाई नि बोलाउँथ्यो। यति भन्।
अन्त उसले गाएको गीत एउटा गाइदेऊ नि त त्यसो भनेदेखि सकिन्छ?
बामरी बामरी।
ल ल,
बामरी
उसले सक्छ, मलाई होइन, उसले सक्छ।
दुईजना मिलेर गाउनु।
बामरी बामरी म ओली गइहाल्छु बसेर मरी, डाँडामाथि पुगेको जुन म तिम्रै भरमा छोड्दैछु बाउआमा फुल्यो बामरी।
राम्रै गायो त गीत त, तिमीले पनि गाउँदो रहेछ त, किन नगायो त?
आउन कि मलाई त।
त्यो छोप्न त सकिन्थ्यो नि होइन? ल, सबै तिनी चारैजनालाई धन्यवाद छ है। ल, हात मिलाउँ। ल, भोलि भविष्यको डाक्टरहरू हो तिमीहरू सबैजना है त। ल, धन्यवाद। ल।